हेलो हाई गुड मर्निङ नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने हामी भोजपुर फर्किँदो लागेको। हिजो बस्नु त हामी एक दिन बस्यौँ, अनि हिजो भिडियो गर्नु भनेको लाइन पनि आएन, ब्याट्री पनि थिएन है। त्यही भएको कारणले भिडियो पनि गरेन राम्रोसँग, बाबाहरू मम्मीहरूसँग गफसप चाहिँ लगाइयो होइन, भिडियो चाहिँ गर्नु पाइएन। त्यही भएर अब चाहिँ हामी फर्कन लागेको। आज चाहिँ हामी फर्कन्छौँ है, के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेर्दै हेर्दै गर्नुहोला। हामी चाहिँ आज घर पुग्छौँ पुग्दैनौँ त्यो चाहिँ थाहा छैन है। मौसम पनि एकदम अस्तिभन्दा चाहिँ आज खुलेर घाम लागिरहेको छ। अनि मेन कुरो चाहिँ हाम्रो जोन्सन घर फर्किनु मानिरहेको छ होइन। अनि के हुन्छ, जोन्सन लन्छौँ या बस्छ होइन, त्यो चाहिँ थाहा छैन। अब एकछिनमा थाहा हुने कुरा हो, हेर्दै गर्नु होला है। ल
सिकेको थिएन।
के छ केटा,
ए आइफिल्म त।
देखिँदैन हौ सुषमा कि सुषमा अनि के के हो। यो हाम्रो त बारी पारी गाउँ गाउँ देखिन्छ कि यहाँ चाहिँ देखिँदैन कि।
जोन्सनको मुखदेखि अब म चाहिँ घर जाने नजाने निर्णय गर्छु। घर जाने कि नै? हँ नाइ पापा भन न, भोलि जाने होइन त?
बाबा।
भोलि चाहिँ जाने भनेर हामी चाहिँ आज यतै बस्छौँ जस्तो छ है।
के हो?
घर जानु भनेर भिडियो चाहिँ स्टार्ट गरियो। जोन्सनले जाने मानिरहेको छैन। नजाने हो छोरा घर? कहिले जाने? भोलि? भोलि जाने हो? आज जितुले घाँस काट्दैछ, मैले चाहिँ भिडियो गर्दैछु है। अरू खासै भिडियो गर्ने चिजहरू देखिएन, त्यसकै भिडियो हुनेछ आज चाहिँ। कुन घाँस काट्ने?
यो
यो कुरो खान्छ? गर्दैन कि पुना कान्छी कि पुना?
अब कहाँ बुझेन।
बाख्रा चराउनु जाने होला नि कति बेला, कति दिन बने घाँस चाहिँ?
काट्नु पनि भएन। 50 जना कताको
गाईलाई घाँस आइसकेन? अह अम्बक।
त्यसलाई त एकछिन भारिन्छ हौ। यही काट भनेको यही काट भनेको।
जितुले चाहिँ घाँस काट्दैछ है। म चाहिँ अब फेरि थोरै भिजिट गर्नेछु। आज चाहिँ मैले यहाँ खोटाङमा के के छ होइन, के के खेती गर्नुहुन्छ अनि त्योहरू देखाउने छु, अनि के के वस्तुहरू छ तिनीहरू पनि देखाउने छु। आज चाहिँ खोटाङको हाम्रो जिनाको माइती घरको यहाँको के के ठाउँ, कस्तो कस्तो ठाउँ छ र के के छ त्यो म भिजिट गरेर तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है। काटिसकेपछि बोलाउला जितु, गाई भएकोमा पनि जान्छु।
ल।
टक्क लाएर मेन सबैभन्दा फर्स्टमा चाहिँ यहाँ घर भइहाल्यो होइन। टक्क लाएर यो चाहिँ घर भयो होइन। अनि यहाँबाट चाहिँ कुखुराहरू पनि यहाँ चाहिँ टन्नै छ होइन, कुखुराहरू टल्लै पाल्नु भएको। अनि यहाँ पाल्नु भएको चिजमा यो बाख्रा पनि भयो एउटा होइन, बाख्रा हो यो चाहिँ, यो बाख्रा हो, यसको नाम चाहिँ झेम्ली अरे होइन।
यहाँ चाहिँ पाठाहरू पनि रहेछ, यसको होइन होला, यो दुईवटा फरक फरक छ होइन। फलफुलमा चाहिँ एउटा अम्बा भइहाल्यो, यो अम्बाको बोट हो। अघि पनि तपाईँहरूलाई मैले थोरै देखाएँ होइन। अनि ती यस्तै यस्तै भएर होइन, अब अनि टक्क लाएर यो चाहिँ पुरी, यो चाहिँ पुयुप काँक्रा हो यो चाहिँ होइन। यता साम्पाङ भाषादेखि पुरी, अनि यहाँ बान्तावादेखि पुयुप, अनि यो चाहिँ काँक्रा हो खास चाहिँ होइन। हामी चाहिँ काँक्रा भनेर बुझ्छौँ है। अनि यस्तो पनि यहाँ चाहिँ यो चाहिँ एकदमै बढी नै हुन्छ है साथीहरू। अनि यता पनि देख्न सक्नुहुन्छ भित्तैभरि छ कि यहाँ चाहिँ कलाएर है। आम्मामा काँक्रा त यो मान्छेले होइन खाइ नसकेर यो जिदा भएर यस्तो खतरा फलिरह टक्क लाएर। यहाँ माथि चाहिँ सोडै छ, तर म त्यहाँ चाहिँ जानु अप्ठ्यारो भएर गइनँ होइन। टक्क लाएर यो चाहिँ अनि खोर्सानी है साथीहरू, अक्कबारे खोर्सानी। तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोमा, यो चाहिँ टन्नै पाउँछ यहाँ है। तपाईँहरूले मलाई कमेन्टतिर चाहियो भने अर्डर गर्नुहोला, देख्न सक्नुहुन्छ है। यो चाहिँ टन्नै पाउँछ यो सझ भन्ने ठाउँमा चाहिँ, जिन्नाको माइती घर मेरो ससुराली गाउँमा चाहिँ टन्नै फल्दो रहेछ क्या खेती गऱ्यो भने। अनि नेक्स्ट यता चाहिँ अलैँची बार छ, टन्नै छ है अलैँची पनि। अहिले लगभग कति मन जति निक्लिन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। अलैँची पनि टन्नै छ। टक्क लाएर यता चाहिँ तितेहरू, यो तिते करेला भन्ने रहेछ होइन। नजलाएर म चाहिँ यहाँ पहिला यो चाहिँ अलैँची भट्टी हो। यसमा चाहिँ अलैँची सुकाउनुपर्छ है। यहाँ माथि चाहिँ यहाँ मुनिबाट चाहिँ आगो हाल्ने गुरुरु होइन। यो चाहिँ यहाँ माथि चाहिँ बाख्राहरू छ यता चाहिँ, आइज बाख्राहरू पनि होइन टन्नै पुरै अलैँची बारेर है। बारेर यहाँ चाहिँ अलैँची छ है साथीहरू, अलैँचीको भण्डार। ल घाँस खाऊ। जो बाख्राले खाइरहेछ साथीहरू घाँस बाख्राले। यस्तो काँक्राको बोट हाम्रोतिर चाहिँ सकिसक्यो होइन, यता चाहिँ हरियो नै छ। फोनमा पनि बोलेको मम्मी, यो सामान अर्डर गरेको थियो, गए गर्नुपर्ने थियो, त्यही भएर मम्मी। यहाँ चाहिँ काँक्रा छ पुरै साथीहरू, टक्क लाएर यस्तो हरियो छ कि बोट चाहिँ अझ यहाँ मरेकै रहेन। अलैँची बार पनि यहाँ धेरै छ, म अलैँची बार पनि एकछिनमा छिर्ने छु है। बाख्राहरू चाहिँ यहाँ टक्क बसिरहेको छ नि त। म्या म्या ए ए ल धेरै बाख्रा चाहिँ यहाँ रहेछ नि त। ल यस्तै छ है साथीहरू यताको वातावरण होइन, यहाँको रहनसहन अरे। त्यो चाहिँ म व्यक्तिसँगै घुलमिल भएर थाहा पाउने कुरो हो होइन। टक्क लाएर म चाहिँ भिजिट गरिरहेको छु नि त। म एकछिनमा बाबा र मम्मीले अलैँचीहरू टिपेको पनि देखाउने छु। जितुले चाहिँ घाँस काटिसकेर गइसक्यो क्या हो, जितु चाहिँ गइसक्यो जस्तो छ होइन। अब म निकाइको जाने हो। जितु जितु घाँसमा जाने, घाँस पुऱ्याउनु जाने अब लु जाउँ। खोइ कसरी लाने त्यो घाँस मात्रै दिउँ न अहिले, कुर भनेको खुवाउनु नि, म बोक्नु सक्दिनँ। चुप तँ डाम्नी
तर म चटक्क छुट्यो भने त
बोराको बनाउनु नि
गोर्खामा बोराको हुँदैन नि त, भिज्यो भने बोक्न पनि ठुल्छ नि त,
के हुन्छ? वाइ कुरो
पातो छ नि त।
छ।
मेरो घाँसले गाई त पुत्तिको हुन्छ क्या। अब
के गरेको जान्छु
खेलेको
खेलेको होइन होला?
बितिको छ।
यहाँ पल्लोमै हुनुहुन्छ त?
यहाँ पर।
हजुर, बर्खे छेउमा हुनुहुन्छ। गाईहरू पनि अहिले चाहिँ दुईवटा मात्र छ अरे। म चाहिँ तर गएको छुइनँ है, आज फर्स्ट टाइम जाँदैछु। कसको इस्कुस
हाम्रो कोदो लागेर
कोदोहरू चाहिँ धानहरू चाहिँ अहिले सायद गइसक्यो, सबै लडेछ, राम्रो रहेन।
बेच्छ
यो चाहिँ बेसार हो होइन, बेसार खेती जितुले गरेको हो बेसार खेती। के गाईको नाम हो यो?
डर पनि
दर्पणी गाई।
तेरो भेटेको त, तेरो भेटेको त।
हँ, तेरो बेते गाई। ओहो, दर्पणी गाई अरे। यो चाहिँ बिहाको तेरो बेत भइसकेको अरे है। यो चाहिँ भर हो, जुरो भएर गएछ त, बेलो भइसक्यो त, खरा थियो त सानोमा त।
यता भर्खरै कति 4-5 महिना पुग्दैछ होला, छैन। यसले त दिइरहेको के दुध त, उसको बच्चा दाँतै छैन,
हँ,
हाम्रो गाईको दाँतै छैन।
के गर्नु खोजे यस्तो बनाएर यो?
यो यहाँ भेन्डा
टमाटर विकासे खोइ
रोप्ने क्या अहिले त बेलै भएको छैन नि त। यहाँ मल बनाएको क्या, खाँदैन रहेछ ल। यो गाई त जोन्सनले पनि दुध दिन्छ, दुध सिबानी छ।
जाने हो?
जाऊ
जाउँ ल, अलैँची पात जान्छु एकछिन।
मेरो गाई भर्खर
गाईहरू चाहिँ दुईवटा मात्र होइन त अहिले जितु, अरू बेचेको सकेको सबै। हामीले एउटा लगेको, जम्मा जम्मी चाहिँ 8-9वटा थिएछ है गाईहरू पहिला चाहिँ, अनि बेचेर हामीले नि दुईवटा लग्यो, बिहार तिनवटा भएछ। अब चाहिँ यहाँ चाहिँ दुईवटा मात्रै रहेछ है। टक्क लाएर अनि हामी चाहिँ फर्किँदैछौँ गोठदेखि पनि। तपाईँहरूलाई होइन अब अलैँची कस्तो फलिया छ, के कस्तो रहेछ त्यो पनि देखाउने छु, देखाउने नै छु, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ जितुसँग सुन्तला रोपेको ठाउँ पनि जानेछौँ होइन, फली पनि रहेको छ अरे, त्यसलाई चाहिँ नि खाने पनि छौँ। टक्क लाएर खोर्सानीहरू पनि खतरा रहेछ त्यहाँ चाहिँ। यहाँ मुनितिर पनि रहेछ है, यहाँ तलतिर पनि रहेछ, तर त्यता चाहिँ गइनौँ। अझै तपाईँहरूलाई मैले यहाँको के के काम गर्नुहुन्छ र के के रोप्नुहुन्छ, के के को आय केबाट आय स्रोतले लिनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला। पहाडी गाउँ चाहिँ अब हर्का साम्पाङको गाउँ हो, चोखाने हर्का साम्पाङ जन्मिनु भएको ठाउँ हो होइन। के गरिदिनु भएको भाइलाई? ए गाँठ्यो खतरा बनाइदिनु भएछ त नि।
नानाले
यो चाहिँ देशी सुन्तला रहेछ नि त होइन,
कतिवटा फलेको थियो, सबै खाइसक्यो हामीले।
कसको यो?
यो सुगन्ध दाजुहरूको मासु क्या
को सुजन? ए सुन्तलाको फलाइ चाहिँ मरद छ है साथीहरू। आमा कत्रो
काँक्रा यहाँ छ
हाम्रोतिर चाहिँ हुँदैन। खोइ
यति हाम्रै
कसको यो यत्रो सानो चाहिँ कसले खाने बच्चाले? अलि ठिक्काको भए पो। काँक्रा चाहिँ यस्तो के यस्तो खतरा पाउँछ कि यता। ए यहाँ त बच्चा काँक्राको माउ चाहिँ माथि रहेछ अरे। यो त खोइ
ऊ माथि ए गाछमा त्यो
कहाँ? ए त्यसलाई टिप्नु न, त्यसलाई चाहिँ त्यो चाहिँ खानु पऱ्यो नि त। अब बोट पनि मरेको रहेछ। ऊ त्यो तल भाटा ल्याउँदा उठाइदिएर यो चाहिँ अब काँक्रा टिप्नु पऱ्यो नि त मैले होइन, खानु पऱ्यो। कसरी टिप्ने त भन्दाखेरि अब हान्नु त हुँदैन होला त।
हान्दैन त्यो मरिया छ,
यसलाई चाहिँ नयाँ डिजाइनमा टिप्नु भनेको साह्रो साह्रो होला छैन। तिमी हान त हान। ओ मलाई लाग्छ है।
भेट्नु पऱ्यो नि त नि म चाहिँ भयो अरू भेट्दैन।
मान्छु एकछिन यहाँ एकछिन ल म झारिदिन्छु यसलाई। जितु टिप्ने हो नि त त्यो त। जितुले टिप्छ काँक्रा चाहिँ है।
कहाँभित्र कस्तो खस्यो नि
त्यहाँ खान्छ। यो चाहिँ हाम्रोतिर नि हुन्छ है साथीहरू, यो चाहिँ हाम्रोतिर नि हुन्छ है। यो चाहिँ पुष्टा गाडी हो नि त, तर यो चाहिँ फुलतरुल पनि भन्दो रहेछ होइन। कस्तो छ? कुहेको रहेछ नि, दुःख भयो।
छैन होला। सुन्तला टिपौँ न एउटा उयो ठुलो टिपौँ न।
खोइ
त्यही छ तल्लोतिर यत्रो
10 झटी हान्दा चाहिँ एउटा झारियो नि त काँक्रा होइन। र यो त कुहेको छ हौ, जित्नु फाल्यो।
टिपौँ न यो कसरी
यसो 2-3 दिनमा अलिक कराउँछ।
कराउँदैनन्
भयो कि बिग्रेको छ गुलियो हो।
कति उलियो तर घुर्छ मैले कस्तो
जाने जाउँ न त। उसको बहिनी ऊ हो। जानुभएको तपाईँलाई के टिप्नु? चढेर टिप्नुहुन्छ? लड्नुहुन्न? त्यो हेर्नु त कति सानो सानो नानीहरू सुन्तला टिप्न आउनु भयो। आइ कडा रहेछ नि त यो नानी त। ल अरे
फेरि।
ओ बाबा रे, नानीले चाहिँ सुन्तला कहाँ चढेर टिप्दैछ है। आम्पो डेन्जर छ नि त नानी। ओ रे खतरा रहेछ सुन्तला नि फेरि। नानी टिप्नु त। ओहो ल यता देखाउनु मलाई। दुइटाकै एउटा उको।
त्यो कुहे छैन हौ।
ल भाइ कुहेको छैन नि खानु ल। हस् यो काँक्रा हो नि फेरि, दह्रो मिसन लगाएको मैले।
बारी
सुन्तला अनि गुलियो भएको छैन होला।
ठुल्ठुलो त छ, ठुल्ठुलो लाग्छ।
म हिरो छिरी खाने धिक्रै लाग्ने म नाटो म यहाँ म।
यहाँदेखि हाम्रो सुन्तला खर्सानी बारी
म तपाईँहरूलाई चाहिँ यहाँ फल्ने चिजहरू सब देखाउँछु होइन। यो टमाटर भएको होइन, यो चाहिँ एकदम लोकल, यो चाहिँ हाम्रोतिर पनि फल्छ है साथीहरू, तर हामीले चाहिँ रोप्दैनौँ। कसले फोन गरौँ? यहाँ कागती पनि रोप्दो रहेछ नि त। यो पल्लो पनि होला कागती, यो के कागती हो?
कक
अब फल्छ नि त यो अर्को सालले। कागतीको बोटो यो चाहिँ साथीहरू ल टक्क लगाएर होइन।
कतिको बोट यो पनि हुन्छ यहाँ, मलाई थाहा भइसकेको छ होइन। यो चाहिँ त्यो पनि हो क्या। अझै हामी खोर्सानी बारी पस्यौँ है साथीहरू। ल गुटुटुटु ग्राप पलाएर यहाँ पनि रहेछ 3 बोट।
के
यो चाहिँ फर्स्ट टाइम मैले फलेको देखेको साथीहरू, चिप्ले भेन्डी यसरी फल्दो रहेछ यार। यता माथि पो अब छिप्पेको रहेछ नि त है। फर्स्ट टाइम देखेको चिप्ले भेन्डी मैले चाहिँ फलेको, खान चाहिँ खाएको नि त, धेरै नै खाएको, तर पनि खोर्सानी चाहिँ यस्तो यो ल खोर्सानी त यो के हो के नि, खोर्सानी बारीमा आएपछि त सबै खोर्सानी बारी रहेछ। यो चाहिँ हाम्रो जितुहरूको भिजिट गर्दैछु म चाहिँ आज यहाँको बारीमा। ल खोर्सानी चाहिँ यो त कतिचोटि टिपेर होइन रहेको खोर्सानीहरू हो कि। अझ यता चिचिलाहरू पनि रहेछ, फुलहरू पनि रहेछ है। कला आम्मामा यो चाहिँ हो नि त हौ खोर्सानी भन्ने कुरो। सुन्तला सबै हो, 1 2 3 बोट राम्रो रहेछ यार यो दुइटा चाहिँ।
हिरा चाहिँ मरेको त्यो जुन पल्लो योभन्दा पल्लो चाहिँ राम्रो छ।
के पल्लो चाहिँ धेरै राम्रो रहेछ।
सुन्तलाको यत्रो यत्रो छ, त्यो टुप्पी कति गुलियो हुन्छ त्यो ठुल्ठुलो।
दुध खाऊँ न त। खोर्सानी पनि खतरा रहेछ नि त। ल आमा ए मकै लगाएको थियो रहेछ।
यहाँ थिएन।
अँ खोर्सानी मात्रै।
पहिला आलु आलु आलु
खोर्सानी चाहिँ ल देख्नु सक्नुहुन्छ खोर्सानी कस्तो छ त होइन। ल माका कहाँ आएको थियो ल हेर्नुहोस् है, हेर्नुहोस् खोर्सानी, खोर्सानी बारीमा म चाहिँ छु, खोर्सानी बारीमा। त्यो
यति ठुलो यति ठुलो मिठो हुन्छ हौ।
ऊ झऱ्यो त यो किरा लागेको,
खोइ होला।
म एउटा मात्रै हो। सुन्तला खेती गरेर पनि यो ठाउँमा चाहिँ बस्नु सकिँदो रहेछ है खाएर।
ओ जाउँ छ नि।
सुन्तलाहरू होइन खतरा छ है खतरा। ल ल है ल म नि खेती गर्न आउँ लाग्छ मलाई नि है बारी जितु। यो चाहिँ पाकेको जस्तो छ नि त, त्यही भएर मैले टिपिदिएको, तर किरा लागेको कि।
सुन्तलाले बोट त झारमा
यो चाहिँ फलाइ चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि त। यहाँ हेर्नु त ल ल यो चाहिँ हेर्नु त यो ल ल यो चाहिँ हेर्नु कहाँ यो चाहिँ फलाइ। अरू कता कता छ यहाँ यताको सुन्तला? यति हो यहाँ रोपेको आफूहरूले मात्रै हो जित्यो।
तल पनि छ, त्यति फलेको छैन त्यो भर्खरको बोट।
कहाँ तल कहाँ ए तल्लो अरूले चाहिँ रोपेको छैन?
तर त्यो हरूले छ नि यिनीहरूले तल यिनीहरूको एक बोट छ, दुई बोट छ।
कति छ यो कल्ला चाहिँ पुरै उडेछ नि त खोर्सानी होइन। उता त नजाउँ ल। यो कोदो बार हामीले के लाग्यो होइन, नुङ्गाइदेऊ त मेरो नि, ल्याउ त म खान्छु त। क्या गुलियो भइसक्यो नि त, मिठो छ यार। जाउँ ल सुन्तला।
तलसम्म पुग्दा त जिन्दगी पो जान्छ। तर मुला रोपेको छ, मुला तर राम्रो
यो पर बाँसघारीसम्म हो नि त यहाँको होइन खोर्सानी।
अलिकति यता नि त्यसमा भन्दा हुन्छ।
त्यहाँसम्म रहेछ खोर्सानीको बोट चाहिँ, तर हामी चाहिँ यतादेखि फर्क्यौँ। भुइँभरि खोर्सानी त
एकदम मजाको।
खोर्सानीहरू थाम्नु नसकेर भाँचिएर। यो सिमी चाहिँ हाम्रोतिर पनि पाउँछ नि त। यो चाहिँ चिप्ले भेन्डी रहेछ नि त फेरि होइन।
यहाँ हेर त आज त्यो यस्तो खाएछु मैले, किरा रहेछ, दुलै दुलो हो। यहाँ पहाडी देखिएको, यहाँ बिचको, यहाँ यो घर छेउदेखि सिधै देखेको चाहिँ बालाबेसी हो। त्यहाँदेखि माथितिर चाहिँ मामातिमहरू अरे होइन, यता खै के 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 भन्छ होइन, ठाउँ चाहिँ मलाई थाहा छैन। हुन्छ फर्केर घर आइयो। यहाँ चाहिँ खोर्सानीको व्यापारहरू रहेछ यहाँ।
हिरोस बारी
जो आउन चाहिँ बस्नु यता।
होइन हुन्छ,
नै बाबा
होइन हुन्छ, हुन्छ होइन हुन्छ।
यता
भिडियो गर्नु
खोर्सानी चाहिँ यस्तो खतरा पाउँदो रहेछ कि यो ठाउँमा।
बिरो भरा बिना चाहिँ खाइदियो सक्नु पनि पर्छ।
अनि भन्न चाहिँ
बढायो भोलिदेखि ल
पुग्दैन त्यो
पुग्दैन
छ नि त होला
सप्पा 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 सप्पा
ए माथि ऊ पाउमा
गाडीमा ल्याउने भत्तो लाने होला।
तिनमा भरपुर लाने होला अब
काली म बित्त चोक दिएँ, म के उताको डाँडा।
हातल भिरो।
के हो छोरा, के हो खोर्सानी?
म।
ल है साथीहरू, अब चाहिँ साँझ पनि पऱ्यो। हामी चाहिँ जोन्सन जानु नमानेर खोटाङतिरै बसियो होइन। आज चाहिँ मैले खोटाङमा तपाईँहरूलाई के के पाउँछ, के के फल्छ होइन, के के पाल्नु भएको छ त्योहरू देखाएँ होइन, भिजिट गराएँ। नेक्स्ट भोलि अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त, नमस्ते, धन्यवाद, बाई बाई।